हेलो नमस्ते, welcome to my video, welcome to my channel. आज म न्यू भिडियोको साथ उपस्थित भएको छु। आज चाहिँ मैले प्रवीण टेक्निकल भ्यू हेरेर बसिरहनु हुने सम्पूर्ण साथीहरूलाई मैले चाहिँ आज तपाईँले फिक्स्ड डिपोजिटमा तपाईँसँग पैसा छ भने त्यसै मोबाइल ब्याङ्किङमा बसिरहेको छ भने फिक्स्ड डिपोजिटमा राख्न सक्नुहुन्छ। फिक्स्ड डिपोजिटमा राख्दाखेरि कति पैसा चाहिँ ब्याङ्कले दिँदैछ, कति पर्सेन्ट ब्याज दिँदैछ र 1 महिनामा कति हुन्छ र 3 महिनामा कति हुन्छ र 3 महिना मिनिमम 3 महिना राख्नुपर्ने हुन्छ र 3 महिनाको ब्याज कति हुन्छ र 1 महिनाको 1 लाख रुपियाँको ब्याज 1 महिनामा कति हुन्छ, त्यसको हिसाब गर्ने तरिका कसरी हो। तपाईँले फिक्स्ड डिपोजिटमा राख्नुभयो तर तपाईँलाई कति पर्सेन्ट कति ब्याज दिन्छ, कति ब्याज मैले लिन्छु भनेर तपाईँले हिसाब गर्नुभएको छैन भने यो भिडियो पुरा भिडियो हेर्नुहोला र तपाईँले मैले यति पाउने रहेछु भनेर हिसाब गरेर थाहा पाउनुहुनेछ। र त्यो तरिका म सिकाउन गइरहेको छु। यो भिडियोमा पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेर्नुभयो भने तपाईँले सजिलैसँगले जान्नुहुनेछ र तपाईँको फिक्स्ड डिपोजिट राख्नुभएको पैसाको ब्याज सजिलैसँगले निकाल्न सक्नुहुनेछ र 1 महिनादेखि 1 वर्षसम्मको तपाईँले सजिलैसँगले निकाल्न सक्नुहुनेछ। म यो भिडियोमा डिटेल रूपमा सिकाएको छु, सिकाउनेछु। पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेर्नुभयो भने तपाईँले पनि जान्नुहुनेछ र सजिलैसँगले हिसाब गर्न सक्नुहुन्छ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउमा भएको नोटिफिकेसनलाई अल राख्नु होला। अल राख्नुभयो भने यस्तै यस्तै जानकारी तपाईँसँग पहिलोपल्ट आउनेछ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। मोबाइल स्क्रिनमा मैले डिटेल रूपमा सेयर गरेको छु। आउनुहोस् मोबाइल स्क्रिनमा मैले चाहिँ फिक्स्ड डिपोजिटमा तपाईँले पैसा राख्नुभएको छ भने त्यसको आज सामान्य जानकारी गराउनेछु। र मुद्दती खातामा प्रयोग 3 महिनाको ब्याज दिन्छ र तपाईँलाई प्रत्येक 3 महिनामा ब्याज दिन्छ। र यहाँ चाहिँ एउटा मैले उदाहरण, एउटा इक्जाम्पलको लागि एउटा प्रश्न मैले राख्नेछु। र मुद्दती खातामा 1 लाख रुपियाँ राख्दा 11.05 को दरले 1 महिनाको तपाईँलाई कति आउँछ थाहा छैन। एउटा उदाहरण सहित मुद्दती खातामा 1 लाख रुपियाँ राख्दा 11.05% दरले एक महिनामा कति ब्याज आउँछ र यो कुरा चाहिँ तपाईँसँग जानकारी छैन भने म एउटा सामान्य एउटा उदाहरणसहित मोबाइल स्क्रिनमा देखाउनेछु र मोबाइलको क्यालकुलेटरबाट तपाईँलाई गरेर देखाउनेछु। र यहाँ चाहिँ मैले र आउनुहोस् क्यालकुलेटरमा र यहाँ चाहिँ टाइप गर्नुहोस् 1 लाख मैले चाहिँ टाइप गरेँ। त्यसपछि इन्टु कति महिनाको निकाल्नु चाहनुहुन्छ त्यो यहाँ राख्नुहोला। जस्तै इन्टु मैले 1 महिनाको गरेँ, 1 लेखेँ र एकामुनि 12 गरेँ, 12। अनि त्यसपछि तपाईँले कति तपाईँको ब्याज चाहिँ कति पर्सेन्टले छ र त्यो चाहिँ टाइप गर्नुहोला। जस्तै मैले 11.03 यो चाहिँ ब्याज र जहिले पनि भाग गर्दा 100ले भाग गर्नुपर्ने हुन्छ।
र 100ले भाग गर्दाखेरि 1 लाख भनेको तपाईँको सावा हो र 1 भनेको महिना र 12 भनेको एकामुनि 12 भनेको 12ले भाग गर्ने हो र त्यसरी राखियो। र 11.03 भनेको तपाईँको ब्याजको पर्सेन्ट र भागा 100, जहिले पनि भाग गरिन्छ 100ले र 100ले भाग गरेर तल आएको 919.166 भनेको चाहिँ तपाईँको यति पर्सेन्ट ब्याज आयो एक महिनाको। एक महिनाको तपाईँको यति 919.166 आयो। र म फेरि अर्को उदाहरण दिँदैछु। मुद्दती खातामा 1 लाख राख्दा 3 महिनाको 0.3 पर्सेन्टले कति कति ब्याज आउँछ 3 महिनाको। र 3 महिनाको मैले फेरि क्यालकुलेटरमा गएँ र मैले 1 लाख सावा राखेँ, टाइप गरेँ 1 लाख इन्टु 3 महिना, 3 महिना भागा 12, 3 का मुनि 12 इन्टु 11.03 को मुनि 100 राख्दाखेरि 2757.5 निस्केको छ। र तपाईँको 3 महिनामा यति निस्किने रहेछ 2757.5। र तपाईँलाई मैले फेरि पनि भन्दैछु, 1 लाख भनेको तपाईँको सावा, 3 भनेको तपाईँको महिना, 3 महिना, र 12 भनेको 12ले भाग गरे र जम्मा यति आएको छ। र यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। र यसरी नै अरू एक वर्षको पनि निकाल्न सक्नुहुन्छ। यसरी यही सूत्र प्रयोग गरेर तपाईँले निकाल्नुहोला। र मैले फेरि एक वर्षको मैले उदाहरणको लागि तपाईँले निकाल्दैछु। 1 लाख सावा इन्टु 12 महिना, 12 भागा भागा 12, 12 को मुनि 12 इन्टु 11.03 भागा 100 र 100ले भाग गरे, 100ले भाग गर्दा 11,030, 11,030 आउने रहेछ। र तपाईँले यसरी निकाल्न सक्नुहुन्छ र यो सूत्र प्रयोग गरेर तपाईँले निकाल्नुहोला र तपाईँको एक वर्षको यति।
हस् त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र।
र लाइक गरिदिनु